नमस्ते साथीहरू, म मनको कुराको साथी अनि तपाईहरूको मनको साथी। आज फेरि मनको कथामा एउटा नयाँ कथा लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला। आजको कथाको शीर्षक छ नारी चरित्र दैव नजाने। एकजना युवक बाटोमा हिँडिरहेको रहेछ। हिँड्दा हिँड्दै उसलाई साह्रै प्यास लागेछ। हिँड्ने क्रममा उसले एकजना युवतीले पानी लिएर आएको देखेछ। अनि त्यो युवकले युवतीसँग पानी पिउन पाइन्छ भनेर आग्रह गरेछ। युवतीले उसलाई पानी खान दिएछिन्। अनि पानी पिइसकेपछि उसलाई एउटा प्रश्न सोध्न मन लागेछ। अनि के म एउटा प्रश्न सोध्न सक्छु भनेर सोधेछ। अनि युवतीले हुन्छ भनेर भनेछिन्। अनि उसले सोधेछ, नारी चरित्र दैव नजाने भनेको के साँच्चै हो? के नारीको चरित्र भगवान्ले पनि बुझ्न सक्दैनन् भनेर उसले प्रश्न गरेछ। त्यो सुन्ने बित्तिकै केटी बेसरी चिच्याउन लागेछ। गुहार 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 भनेर ऊ धेरै चिच्याउन लागेछ। चिच्याउँदा चिच्याउँदै उसले मैले के गरेको छु र चिच्याउनुहुन्छ भनेर उसले बिन्ती गर्न लागेछ। यति गर्दा गर्दै मान्छेहरू वरिपरिबाट धेरै जम्मा भएछन्। जम्मा भइसकेपछि उसलाई के गरिस् तैँले भनेर चाहिँ गाली गर्न लागेछन्। जब गाउँलेहरूले गाली गर्दै थिए अनि युवतीले भन्छ, होइन उसलाई गाली नगर्नुहोस्, म यो भाँडोमा पानी भर्दै थिएँ, त्यही बेलामा म इनारमा खसेँ, धन्न उहाँ आउनुभयो र मलाई निकाल्नुभयो। यदि उहाँ आउनुहुन्न थियो भने आज म इनारमा डुबेर मर्थेँ। यो कुरा सुनिसकेपछि गाउँलेहरूले उसँग माफी मागेछन्। त्यसपछि उसलाई साह्रै सम्मान गरेछन्। अघिसम्म एकदमै डराएको मान्छे जब युवतीका कुरा सुन्छ ऊ निकै खुसी हुन्छ र उसले थाहा पाउँछ कि नारी चरित्र दैव नजाने भनेको के रहेछ भनेर। जब मान्छेहरू त्यहाँबाट जान्छन् अनि युवतीले भन्छ, देख्नुभयो त नारीको चरित्र कसैले थाहा पाउन सक्दो रहेछ त? चाह्यो भने नारीले एकैछिनमा सखाप बनाउन पनि सक्छ र नारीले चाह्यो भने उसलाई एकदमै राम्रो पनि बनाउन सक्छ। त्यसैले भनिएको हो नारी चरित्र दैव नजाने।